आजसम्म मैले जानेर कसैलाई अन्याय गरेको छैन। राजनीति समाज र राज्यमा भएको समस्याको समाधान गर्ने उपायको खोजी हो।
भ्रष्टाचार के हो तपाईँको नजरमा?
भ्रष्टाचार अपराध हो।
राजनीति नगरेको भए तपाईँ के हुनुहुन्थ्यो?
राजनीति नगरेको भए म कृषक हुन्थेँ। जीवनमा समाज र राष्ट्रलाई खुसी देखेर मर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
मृत्युपछि तपाईँको शरीर के गरून् भन्ने इच्छा छ? जस्तो पोलुन् भन्ने, गाडुन् भन्ने अथवा हस्पिटलमा दान गरून् भन्ने?
म सम्भवतः शरीर दान गरेर मर्छु होला।
जन्म के रहेछ?
जन्म प्रकृतिको एउटा घटना।
प्रेम के रहेछ?
प्रेम सम्बन्धको सुचारूपन।
तपाईँको निम्ति न्याय के हो एक सेन्टेन्समा?
न्याय?
जस्टिस। तपाईँको निम्ति न्याय के हो?
ल, यो त भन्नै सकिँदैन त यार, कहाँ भन्न सकिन्छ यो त, मेरो लागि न्याय के हो भनेर।
अहिले हामीसँग ललितपुर क्षेत्र नम्बर 1 का अब फागुन 21 गते जुन चुनावी प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धाका उम्मेदवार पिपुल फर्स्ट पार्टीका केन्द्रीय सदस्य सनोज महत हुनुहुन्छ। उहाँसँग चाहिँ मैले यस नो क्वेसन सोध्नेछु। यो यस नो क्वेसनको रुल चाहिँ के हो भने तपाईँलाई आउँछ भने यस भन्ने, आउँदैन भने नो भन्ने, तपाईँलाई दुइटैको उत्तर दिनु मन छैन भने पास्ट भन्ने, तर फटाफट जवाफ दिने, व्याख्या गर्नु नपाइने।
ओके, ठिक छ,
ठिक छ नि? ल सुरु गरौँ।
गर्नुहोस्।
तपाईँको जन्ममिति कहिले हो?
2041 मङ्सिर 16 गते।
यो तपाईँको रियल जन्ममिति हो कि?
मेरो रियल जन्ममिति।
तपाईँको बाल्यकाल कस्तो थियो? रमाइलो, सङ्घर्षपूर्ण?
मेरो बाल्यकाल रमाइलो थियो।
बाल्यकालमा भएको अविस्मरणीय क्षण एक लाइनमा भन्नुहोस्।
बाल्यकालमा भएको अविस्मरणीय क्षण चाहिँ काकासँग छिमेकीको काँक्रो चोरेको।
बाल्यकालमा अक्षर अङ्क चिन्न कति गाह्रो भएको थियो?
थाहा छैन कति गाह्रो भएको थियो।
त्यस्तो क ख 3 6 8 9 त्यस्तो गाह्रो भएको थियो?
त्यस्तो स्मरण चाहिँ छैन, तर म मेरो अक्षर चाहिँ यो डी र बीमा, अङ्ग्रेजीको डी र बीमा चाहिँ म 4 कक्षासम्म झुक्की नै रहन्थेँ।
बाल्यकालमा तपाईँ गम्भीर बिरामी हुनुभएको अथवा कुनै दुर्घटना भएको स्मरण छ?
त्यस्तो स्मरण छैन।
बाल्यकालमा तपाईँलाई राजनीतिक ज्ञान थाहा छ अथवा राजनीतिक भनेको के हो भन्ने थाहा थियो?
बाल्यकालमै त राजनीति भन्नेको थाहा थिएन, तर किशोर अवस्थामा गइसके पछाडि राजनीतिमा मेरो चासो थियो।
बाल्यकालमा कुन व्यक्तिबाट तपाईँ प्रभावित हुनुहुन्थ्यो?
बाल्यकालमा मलाई पढाउने म्याडम हुनुहुन्थ्यो अञ्जना श्रेष्ठ, उहाँबाट म प्रभावित थिएँ।
तपाईँको कति दाजुभाइ र दिदीबहिनी हुनुहुन्छ?
म लगायत 3जना दाजुभाइ र एउटा बहिनी।
तपाईँको नजिकको सम्बन्ध आमासँग कि बुवासँग?
आमासँग।
किन? पैसा
थाहा छैन, तर के हो भन्दाखेरि चाहिँ आमा र बुबासँगको कम्पेरिजनमा चाहिँ आमासँग म कम्फर्ट महसुस गर्छु।
बाल्यकालमा पैसा चोरेर वा अरू केही चोरेको याद छ? पैसा चोरेको अथवा कुनै कुरा चोरेको?
मैले भनिहालेँ कि बाल्यकालमा छिमेकीको काँक्रो चोरेको मलाई याद छ।
तपाईँको मनपर्ने खाना के हो?
मेरो मनपर्ने खाना गुन्द्रुक र ढिँडो हो।
भ्रमण गर्दा सबैभन्दा मनपर्ने ठाउँ कुन हो तपाईँको?
डोल्पा।
तपाईँ मांसाहारी कि शाकाहारी?
म मांसाहारी।
मनपर्ने फलफुल कुन हो?
सुन्तला।
मनपर्ने पोसाक वा पहिरन कुन हो?
मलाई दौरा सुरुवाल मनपर्ने पोसाक हो।
तपाईँको उपनाम थाहा छ अथवा छ?
मेरो उपनाम कुनै समयमा चाहिँ मलाई साथीभाइहरूले सरोज भन्ने गर्थे।
निकनेम।
निकनेम।
के तपाईँ विद्यार्थी जीवनमा अनुशासित विद्यार्थी हुनुहुन्थ्यो? विद्यार्थी जीवनमा
सायद होइन कि।
के तपाईँले पढाइमा धेरै सङ्घर्ष गर्नु पर्यो? गाह्रो थियो पढ्न, बुझ्न?
मेरो पढाइ सङ्घर्षपूर्ण रहेन, सामान्य रह्यो।
सबैभन्दा मनपर्ने विषय कुन हो?
सामाजिक।
मन नपर्ने विषय?
मलाई म्याथ गाह्रो लाग्थ्यो।
तपाईँ विद्यालयमा कति झगडा गर्नुहुन्थ्यो?
म विद्यालयमा खासै झगडा गर्थिनँ।
विद्यार्थी हुँदा कुन साथी सबैभन्दा मिल्दो साथी थियो, केटा वा केटी?
केटाकेटी दुवै साथीहरू मिल्ने साथीहरू नै थिए मेरा।
अझ भन्दा केटा कि केटी?
केटी।
विद्यार्थी हुँदा मनपर्ने खेल कुन हो?
Table tennis.
परीक्षा इक्जाममा तपाईँले चिर्च्याउनु भएको छ?
मैले परीक्षा एक्जाममा चिट चोरिनँ।
मनपर्ने वा मनपर्ने सर अथवा मिसको नाम के हो?
अञ्जना श्रेष्ठ मनपर्ने मिस र मनपर्ने सरमा केशवराज सिलवाल।
किन?
थाहा छैन अब यो चाहिँ के भन्दाखेरि चाहिँ मन पराउनुको पछाडि के कारणहरू हुन्छन्, धेरै कारणहरू होलान्, तीमध्ये केही कारणहरू होलान्, तर मलाई सरमा केशवराज सिलवाल र मिसमा अञ्जना श्रेष्ठ मनपर्छ।
विद्यार्थी हुँदा तपाईँ कुन कुरामा सबैभन्दा धेरै इच्छुक हुनुहुन्थ्यो, जस्तै खेल क्षेत्र, चित्रकला क्षेत्र, वक्तित्व कला क्षेत्र, साहित्य वा अन्य?
मैले वक्तित्व कलामा मेरो विद्यालयलाई पुरस्कार दिलाएको थिएँ,
भनेपछि वक्तित्व कलामा
मलाई मन पर्थ्यो।
सर मिसको हातबाट कतिचोटि तपाईँले कुटाइ खानुभएको छ?
त्यो त गणना गर्न सकिन्न, तर 7 कक्षासम्मको समय, लगभग 4 कक्षादेखि 7 कक्षासम्मको समय चाहिँ मैले सर मिसबाट धेरै पिटाइ खाएको छु।
केद्वारा? लट्ठीद्वारा, चक डस्टरद्वारा, हातद्वारा?
त्यति बेला चाहिँ विद्यार्थीलाई पिट्ने चलन थियो, लट्ठीले पनि पिट्थे, डस्टरले पनि पिट्थे, हातले पनि पिट्थे र त्यो तिनै थरी पिटाइ खाएको छु मैले।
विद्यार्थी जीवनमा उपद्र गरेको सम्झना छ?
विद्यार्थी जीवनमा त्यस्तो उपद्रव गरेको सम्झना छैन।
सबैभन्दा धेरै मनपर्ने स्कुल वा कलेज कुन हो तपाईँको अहिलेसम्म आफैले अध्ययन गरेकै?
आफैले अध्ययन गरेको स्कुलमा अमरकान्ति बोर्डिङ स्कुल, जहाँबाट मैले एसएलसी पास गरेँ। अहिले पनि के हो त भन्दा सम्झनामा र सपनामा आउने विद्यालय चाहिँ त्यही विद्यालय हो।
विद्यार्थी जीवनमा राजनीति गर्नुभयो?
पाटन कलेज गइसके पछाडि राजनीतिमा संलग्न थिएँ।
कति क्लासदेखि?
अब अहिलेको हिसाबमा त आइए भन्नु पऱ्यो, त्यति बेला पिसिएल लेभलबाट राजनीतिमा संलग्न थिएँ।
विद्यार्थी जीवनको अविस्मरणीय क्षण केही छ?
विद्यार्थी जीवनमै जेल परेको अविस्मरणीय क्षण हो मेरो लागि।
कहिले?
2058 साल।
प्रेम र घृणामध्ये तपाईँलाई कुन कुराले बढी सताएको छ? प्रेम र घृणामध्ये।
मलाई घृणाले कहिले सताएन र घृणापरक विषयहरू मेरो जिन्दगीमा कम नै छन् र प्रेमले नै जिन्दगीमा सतायो भन्दैन, आनन्दित गरेको छ।
प्रेम पत्र लेख्नु भएको छ?
लेखेको छु
कतिपल्ट?
धेरैपल्ट।
प्रेम विवाह कि मागी विवाह?
प्रेम विवाह
किन?
सायद संजोग, किनको त जवाफ हुँदैन,
विवाह नगरी डेटिङ जानुभएको छ?
गएको छु
कतिचोटि?
धेरैचोटि।
विवाह आफ्नै जाति कि फरक जातिसँग मनपर्छ, मन पर्थ्यो?
मन के पर्थ्यो थाहा छैन, तर मेरो अन्तर्जातीय विवाह हो
विवाह भएको मिति?
2066 साल,
तपाईँको भागी प्रेम विवाह, भागी विवाह, प्रेम विवाह अथवा मागी विवाह के हो?
मेरो भागी विवाह,
आफ्नो विवाह भएको श्रीमतीसँग पहिलोचोटि कहाँ घुम्नु जानुभएको थियो?
सायद हेटौडा बजार।
तपाईँको श्रीमतीको सबैभन्दा मनपर्ने बानी के हो?
मेरो श्रीमतीको प्राय सबै बानी नै मलाई मनपर्छ।
सबैमध्येमा एउटा।
स्नेहपूर्ण व्यवहार।
आफ्नो श्रीमतीलाई मिठो खाना खुवाएर, खाना बनाएर खुवाउनुहुन्छ?
खाना बनाएर खुवाउँछु।
वर्षमा कतिचोटि?
वर्षमा धेरैचोटि, किनभने म खाना बनाउनको लागि पनि सोखिन मान्छे हो।
आफ्नो श्रीमतीलाई तपाईँले गिफ्ट दिनुभएको छ?
दिएको छु।
त्यस्तो स्पेसल डेमा कि?
अब स्पेसल डेमै भनेर त होइन, सामान्यतया गिफ्ट दिने लिने प्रचलन छ।
तर दिइरहनुहुन्छ। आफ्नो गोप्य कुरा श्रीमतीसँग सेयर गर्नुहुन्छ?
गर्छु।
श्रीमती र श्रीमानको सम्बन्ध कस्तो लाग्छ तपाईँलाई?
श्रीमती र श्रीमानको सम्बन्ध कस्तो लाग्छ भन्दा नि श्रीमती र श्रीमानको सम्बन्ध प्राकृतिक हो र प्राकृतिक छ भन्ने जस्तो लाग्छ।
झगडा अथवा मनमुटाव हुँदा कति लामो समयसम्म बोल्नु भएको छैन, त्यस्तो छ?
त्यस्तो कुनै दिन यस्तो छैन कि पुरै दिन के हो त भन्दाखेरि श्रीमान श्रीमतीको बोलचाल नभएको होस्।
बोलिरहनुहुन्छ। तपाईँको श्रीमतीलाई राजनीति मनपर्छ?
मेरो श्रीमतीले राजनीतिमा चासो राख्छिन्।
तपाईँको कति छोराछोरी?
मेरो दुईटा बच्चा।
तपाईँको छोराछोरी अथवा तपाईँको सन्तान गर्भमा आउँदा कस्तो अनुभव हुँदो रहेछ पहिलोचोटि?
त्यो अनुभव चाहिँ त्यो सेयर गर्न मिल्ने टाइपको अथवा त्यो अनुभव चाहिँ यस्तो हो भनेर अनुभूति कसैलाई सुनाउने ढङ्गको त हुँदो रहेनछ, तर एउटा छुट्टै प्रकारको होइन महसुस चाहिँ हुँदो रहेछ।
पहिलोचोटि सन्तान जन्मिँदा कस्तो अनुभव भयो?
पहिलोचोटि सन्तान जन्मिँदाको अवस्थामा जति बेला अपरेसनबाट श्रीमती बाहिर निस्किन् र त्यति बेला के भन्दाखेरि उनले मुस्कुराएर मलाई हेरेको होइन, म अहिले पनि सम्झन्छु।
अथवा पहिलोचोटि छोराछोरी लिँदा हातमा लिँदा कस्तो अनुभव हुँदो रहेछ? बिर्सिनु भयो याद छ?
होइन, बिर्सेको छैन, तर त्यो अनुभव चाहिँ
सेयर गर्नु नमिल्ने खालको।
त्यो शब्दमा भन्न नसकिने शब्दहरू, अनुभवहरू हुन्।
तपाईँलाई मनपर्ने छोरा हो कि छोरी?
मेरो त्यस्तो डिस्क्रिमिनेसन केही छैन छोरा र छोरीमा, मलाई दुवै मनपर्छ।
तपाईँको छोराछोरी भविष्यमा के भएको देख्न चाहनुहुन्छ?
उनीहरू जे बन्न चाहन्छन् त्यही हुन्, त्यसमा मेरो कुनै के हो त भन्दाखेरि यो बनाउन् यो नबनाउन् भन्ने केही छैन। उनीहरूको चाहना अनुसार उनीहरू जे बन्न सक्छन् त्यसमा म खुसी हुन्छु।
छोरा र छोरी हुर्काउँदा कस्तो फरक पाउनुभयो, छोरा हुर्काउँदा र छोरी हुर्काउँदा?
त्यो चाहिँ अनुभव गरेको छैन। छोरा र छोरी हुर्काउँदाखेरि मलाई उस्तै नै लाग्छ होइन, त्यो स्पेसल के हो त भन्दाखेरि छोरा र छोरीमा केही फरक जस्तो मलाई लाग्दैन।
छोराछोरीको जन्मदिन अथवा बर्थडे मनाउनुहुन्छ?
मनाउँछु।
छोराछोरीसँग तपाईँ कति समय बिताउनुहुन्छ, हप्तामा, महिनामा, दिनमा?
छोराछोरीसँग कम समय बिताउने अभिभावक मध्येमा पर्छु होला।
के तपाईँ आफ्नो चरित्रमाथि गर्व गर्नुहुन्छ?
मलाई मेरो चरित्रमाथि सन्तोष छ।
के तपाईँमाथि कहिले गम्भीर चरित्र सम्बन्धी आरोप लागेको छ वा छैन?
धेरै पटक, धेरै पटक।
तपाईँको नैतिक मूल्य के हो? नैतिक मूल्य।
मेरो नैतिक मूल्य आफूलाई लागेको कुरा स्वच्छन्द रूपमा समाजको अगाडि, देश दुनियाँसम्म खुला रूपमा भन्न सक्नु नै मेरो नैतिक मूल्य हो।
गल्ती गरेपछि तपाईँ क्षमा माग्नुहुन्छ?
गल्ती गरेको महसुस हुँदाखेरि म क्षमा याचना गर्ने गर्छु।
तपाईँ कुनै पनि मानिसलाई कति शङ्का गर्नुहुन्छ?
म मानिसलाई शङ्काको दृष्टिकोणले हेर्ने गर्दिनँ, हतपति हेर्ने गर्दिनँ।
हतपति। तपाईँ आफ्नो बोलीको कति परिपक्वता अथवा पक्का हुनुहुन्छ?
त्यो चाहिँ दुनियाँले जज गर्ने कुरा हो, मैले भन्ने कुरा होइन।
तपाईँलाई कस्तो लाग्छ? पक्का मान्छे हो तपाईँ?
म मेरो विचार दृष्टिकोणमा अड्ने मान्छे हो।
तपाईँ अरूलाई कति सहयोग गर्नुहुन्छ?
यो पनि के हो त भन्दाखेरि अरूले नै भनुन्, म भन्न चाहन्न।
माग्ने मान्छेलाई बाटोतिर हुँदा, कतातिर हुँदा अथवा घरतिर आउँदा पैसा दिनुहुन्छ?
होइन, जिन्दगी चाहिँ के भन्दाखेरि क्षमा र दयाशील हुनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँको निम्ति न्याय के हो एक सेन्टेन्समा?
न्याय
जस्टिस। तपाईँको निम्ति न्याय के हो?
ल यो त भन्नै सकिँदैन त यार, कहाँ भन्न सकिन्छ यो त मेरो लागि न्याय के हो।
पास कि के गर्ने?
पास।
आजसम्म तपाईँले कसैलाई जानेर अन्याय गर्नुभएको छ?
आजसम्म मैले जानेर कसैलाई अन्याय गरेको छैन।
पैसा सापट्टि लिएर नतिरेको छ?
छ।
राम्रो गर्दा होस् वा नराम्रो गर्दा होस् तपाईँलाई गिल्टी फिल भएको छ?
छ।
तपाईँ स्वास्थ्य मान्छे हो?
म स्वस्थ मान्छे हो।
तपाईँ आफ्नो स्वास्थ्यमा कति ध्यान दिनुहुन्छ?
म आफ्नो स्वास्थ्यको ख्याल राख्छु।
तपाईँ व्यायाम गर्नुहुन्छ, एक्सर्साइज?
सामान्य व्यायाम गर्छु।
तपाईँ आजसम्म सबैभन्दा लामो बिरामी कहिले हुनुभएको छ अथवा कति लामो हुनुभएको छ?
मलाई त्यस्तो लामो बिरामी परेको त्यस्तो अन्दाज छैन र म हस्पिटल नै बसेको पनि बिरामी भएर मलाई याद छैन।
2 दिन 3 दिन त्यस्तो छैन? तपाईँसँग रोग छ अहिलेसम्म?
अहिलेसम्म मेरो शरीरमा कुनै रोग आइडेन्टिफाई भएको छैन।
आजसम्म तपाईँले लुकाएका त्यस्ता कुनै कुराहरू छन् जो आजसम्म तपाईँले लुकाउनु भएको छ त कसैलाई भन्नुभएको छैन? छ कि छैन?
छन्।
तपाईँ कति गोप्य मान्छे हो?
म आवश्यकता अनुसारको गोप्य मान्छे हो।
तपाईँको मनपर्ने काम के हो?
मेरो मनपर्ने काम कृषि हो।
कृषि मध्येमा एउटा
कृषि मध्येमा पनि मलाई चाहिँ धान रोपाइँ मनपर्छ।
राजनीति के हो एक सेन्टेन्समा?
राजनीति समाज र राज्यमा भएको समस्याको समाधान गर्ने उपायको खोजी हो।
तपाईँको मनपर्ने नेता नेपालमा कोही छ?
मेरो मनपर्ने नेता किसुनजी हो,
कृष्णप्रसाद भट्टराई।
कृष्णप्रसाद भट्टराई।
राजनीति पेसा कि व्यवसाय कि सेवा?
राजनीति पेसा व्यवसाय होइन, राजनीति सेवा नै हो।
भ्रष्टाचार के हो तपाईँको नजरमा?
भ्रष्टाचार अपराध हो।
नेपालमा भ्रष्टाचार को कोले गर्छन्, नेता कर्मचारी कि दुवैले बराबरी?
नेता कर्मचारी दुवैले गरिरहेका छन्।
राजनीति फोहोरी खेल हो भन्छन्, यसमा सत्यता छ?
म सहमत छैन।
नेपालमा धेरै भ्रष्टाचार किन भएको होला?
नेपालमा दुईटा कारणले भ्रष्टाचार भइरहेको छ। एउटा त सामाजिक सुरक्षाको अभावको कारणले पनि भ्रष्टाचार भइरहेको छ। अर्को चाहिँ के भन्दाखेरि नेपालीहरूको मनोवृत्ति पनि होइन भ्रष्टाचार उन्मुख छ। यो दुईटै कुरा हो।
तपाईँले जुन तपाईँको अहिलेको पार्टी छ किन रोज्नु भएको?
आफ्नो विचार र दृष्टिकोण अनुसारको पार्टी भएको कारणले गर्दाखेरि मैले अहिलेको पार्टी पिपुल फर्स्ट पार्टी रोजेको।
राजनीतिबाट रिटायर लिनु मन छ कि छैन? लिए कुन उमेरमा लिनु मन छ?
राजनीतिबाट रिटायर्ड लिने सोच बनाएको छैन। उपयुक्त उमेरमा रिटायर्ड लिन्छु।
यसपटक तपाईँले चुनाव जित्नुभयो भने पहिलो नम्बरको काम के गर्छु भनेर सोच्नु भएको छ?
यसपटक मैले चुनाव जितिरहँदाखेरि पहिलो नम्बरको काम भनेको ललितपुरको काठ क्षेत्र यानि कि गोदावरी नगरपालिकालाई व्यवस्थित सहरीकरण सिटी प्लानिङमा लैजान्छु।
राजनीति नगरेको भए तपाईँ के हुनुहुन्थ्यो?
राजनीति नगरेको भए म कृषक हुन्थेँ।
सम्पत्ति के हो?
सम्पत्ति आवश्यकता हो।
तपाईँ धनी कि गरिब कि मध्यम स्तरको?
म मध्यम र सामान्य जनजीवन भएको मान्छे।
तपाईँ कुन धर्म मान्नुहुन्छ अथवा धर्म मान्नुहुन्छ कि मान्नुहुन्न?
सांस्कृतिक रूपमा म हिन्दू धर्म मान्छु।
संस्कार र संस्कृति तपाईँलाई कति मनपर्छ?
संस्कार र संस्कृति निरन्तर विकास गर्दै जानुपर्ने चिज हो र मान्छे सांस्कृतिक र संस्कारी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँ भविष्यमा के गर्न मन छ?
मलाई भविष्यमा यो समाजको परिस्थितिहरूलाई परिवर्तन गर्न मन छ।
तपाईँ कति संवेदनशील र गम्भीर मान्छे हुनुहुन्छ?
म हल्का मान्छे होइन, गम्भीर मान्छे नै हो भन्ने लाग्छ मलाई।
तपाईँ आत्ममुखी कि स्वतन्त्र मान्छे हो?
म स्वतन्त्र मान्छे।
तपाईँ कति खुलेर रुनुहुन्छ अथवा रुनु भएको छ?
म खुलेर रुन र हाँस्न दुवै सक्ने मान्छे हो।
खुलेर पनि हाँस्नुहुन्छ? हाँस्य व्यङ्ग्य तपाईँलाई कति मनपर्छ?
हास्य व्यङ्ग्यमा रुचि छ, सुन्छु।
चिन्ता कति लिनुहुन्छ?
म खासै चिन्ता लिँदिनँ।
जीवन के हो एउटा सेन्टेन्समा भन्दा?
जीवन प्रकृतिको धारालाई निरन्तर चलाउने एउटा अवस्था मात्रै हो।
जीवनमा के गरेर मर्न मन छ? मर्नुभन्दा अगाडि के गरेर चाहिँ मर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
जीवनमा समाज र राष्ट्रलाई खुसी देखेर मर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
मृत्युपछि तपाईँको शरीर के गरून् भन्ने इच्छा छ? जस्तो पोलुन् भन्ने, गाडुन् भन्ने अथवा हस्पिटलमा दान गरून् भन्ने?
म सम्भवतः शरीर दान गरेर मर्छु होला।
जन्म के रहेछ?
जन्म प्रकृतिको एउटा घटना।
प्रेम के रहेछ?
प्रेम सम्बन्धको सुचारूपन।